दर्शकबिन, सिप सिर्जना र आय एकै ठाउँमा राख्नका लागि अर्थात् आम महानगरवासीहरू जो सिप सिकेर आत्मनिर्भर बन्न चाहनुहुन्छ, रोजगारी गर्न चाहनुहुन्छ, ती व्यक्तिहरूको लागि महानगरपालिकाले समय समयमा विभिन्न तालिमहरू प्रदान गर्दै आइरहेको छ। महानगरपालिकाको सामाजिक विकास विभाग मार्फत होस् वा वडा कार्यालय मार्फत वडा क्षेत्रभित्र बसोबास गर्ने, महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूलाई सिप सिकाउने र आयसँग जोड्ने काम पनि गर्दै आएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29ले भने महिलाहरू लक्षित गरी तालिम प्रदान गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ले प्रदान गरिरहेको ब्राइडल मेकअप अर्थात् दुलही श्रृङ्गार तथा नेलआर्ट अर्थात् नङ श्रृङ्गार सम्बन्धी तालिम जारी रहेको छ। एक महिनासम्म जारी रहने यस तालिममा 15 दिनसम्म ब्राइडल मेकअपको प्रशिक्षण दिइँदैछ भने 15 दिनसम्म नेलआर्टको प्रशिक्षण दिइँदैछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को आर्थिक सहयोग एवं सर्वहित सामाजिक सेवा संस्थाको आयोजनामा सुन्दर बनाऊ आत्मविश्वास बढाउँ भन्ने नाराका साथ सौन्दर्य सिप विकासमा केन्द्रित रही स्थानीय महिलाहरूलाई लक्षित गरी तालिम सञ्चालन गरिएको हो।
वडाबाट विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छौँ हैन। हामीले गृहिणीहरूलाई बढी फोकस गरेर घरमा बसिरहेका गृहिणीहरूलाई पार्लर त्यस्तै पहिला पनि हामीले पार्लर पनि सिकायौँ, अचार बनाउने सिकायौँ हैन, स्रफहरू बनाउने, जुत्ता चप्पलहरू पोतेहरू बनाउने सिकायौँ। तर त्यो कार्यक्रम भनेको एउटा गृहिणी महिलाहरूलाई मात्रै काम लाग्यो हैन। अनि अहिले चाहिँ हामीले यो ब्राइडल मेकअप र नेलआर्ट चाहिँ बच्चाहरूको लागि फोकस गरेर गर्दाखेरि बच्चाहरू चाहिँ धेरै युथहरूले उनीहरूले पनि केही गर्न सकोस् र भोलि भावी पिँढीमा पढेर मात्रै होइन, एजुकेसन मात्रै भएर होइन, सिप पनि होस् भनेर हामीले वडाबाट चाहिँ सबैजना टिमले नै यो कार्यक्रम चाहिँ ल्याउनुपर्छ भनेर एकदमै हामीले यसको लागि चाहिँ बहिनीहरूलाई चाहिँ बढी फोकस गरेर यो कार्यक्रम गरेको छौँ।
तालिमले सौन्दर्य क्षेत्रमा रुचि राख्ने महिलाहरूलाई व्यावसायिक सिप प्रदान गर्ने लक्ष्य लिइएको छ। एक महिने प्रशिक्षणले महिलाहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउन सक्ने साथै यो तालिम महिला सशक्तिकरणको एक प्रयास भएको आयोजकको भनाइ छ।
सुन्दर बनाऊ, आत्मविश्वास बढाउँ, किन सुन्दर हुनु भनेको एक किसिमको आत्मविश्वास पनि बढ्नु हो। यसैले उद्देश्यलाई हामीले गर्दै चाहिँ हामीले चाहिँ विभिन्न यो 29 वडाबाट यो सर्वहितले चाहिँ हामीले प्राय ब्युटिसियन सम्बन्धी कार्यक्रम गरेका छौँ। योभन्दा अगाडि पनि हामीले बेसिक गरेका थियौँ, त्यसपछि एडभान्स गरेका थियौँ।
अहिले हाम्रो चाहिँ नेलआर्ट क्लासहरू भइरहेको छ। अब केही दिनमा हाम्रो ब्राइडल मेकअप पनि हुन्छ।
सौन्दर्य क्षेत्र मार्फत आत्मनिर्भर र आत्मविश्वासमा अभिवृद्धि भइरहेको यस तालिममा सहभागीहरू बताउनुहुन्छ। यसै तालिमलाई आधार बनाई आर्थिक उपार्जनका लागि व्यावसायिक क्षेत्रमा अघि बढ्ने योजना सहभागीहरूको रहेको छ।
कतिले त सिक्न चाहेर पनि सिक्न पाएको हुन्न, पैसा एकदम महँगो परिरहन्छ यो स्किल सिक्न, अनि उहाँहरूले चाहिँ हामीलाई यो फ्रीमा प्रोभाइड गरिदिनु भएको छ, जुन चाहिँ हामीलाई धेरै हेल्पफुल भइरहेछ।
अनि एकदम राम्रो सिकाउनु भएको छ, त्यो सोचे भन्दा पनि राम्रो के अरे बरु पैसा तिरेर पनि यतिको चाहिँ सिकिँदैन।
हामीले केही गर्न नसके पनि हाम्रो हातमा यो स्किल त छ भनेर हामीले यो अरूलाई देखाउन सक्छौँ।
मैले पहिला आउँदा मलाई केही आउँदैन थियो, अब अहिले सिक्दै जाँदाखेरि मलाई धेरै कुराहरू थाहा भयो जुन थाहा थिएन।
एउटा एउटा युज गर्ने यो पोइन्ट हो, यो गर्नु, यो युज गरेर यस्तो हुन्छ भन्ने सिकाउनुहुन्छ। बेसिकदेखि हामीले एडभान्स लेभलसम्म सिकिसक्यौँ।
सौन्दर्य सम्बन्धी यो तालिममा वडा नम्बर 29 का 40 जना महिलाको सहभागिता रहेको छ। पछिल्लो समय सौन्दर्य कला रोजाइको पेसा बन्न थालेको छ। सिप आर्जनसँगै राम्रो आम्दानी हुन थालेपछि यो व्यवसायमा महिलाले लगानी समेत गरिरहेका छन्। नेपालमा सौन्दर्य व्यवसाय अँगाल्नेहरूको संख्या पनि बढिरहेको छ। सौन्दर्य कलाको व्यवसाय अँगाल्ने पुरुषहरूको संख्या नगम्य भए पनि महिलाहरू अग्रस्थानमा रहेका छन्। तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष सौन्दर्य कला व्यवसाय अर्थात् ब्युटी पार्लर करिब दोब्बरले बढिरहेका छन्। समाजको विकासक्रमसँगै कम लगानी, व्यवसायप्रतिको बढ्दो आकर्षण र यसलाई हेरिने मानसिकतामा भएको परिवर्तनकै कारण यो व्यवसाय फस्टाउँदै गएको हो।
यसले महिलालाई आत्मनिर्भर हुन पनि सहयोग पुर्याइरहेको छ। ब्युटी पार्लर व्यवसाय सामान्य पढाइ लेखाइ गरेका गृहिणी महिलाले पनि सिप सिकेरै सहजै गर्न सक्छन्। सुरुवाती समयमा धेरै ठूलो लगानी समेत गर्नु नपर्ने, स्थानीय सरकारबाटै पटक पटक सौन्दर्य कला प्रवर्धनका लागि निशुल्क तालिम दिइरहने हुँदा यो व्यवसाय रोजाइमा परिरहेको छ। काठमाडौँ महानगरपालिकाले समेत सौन्दर्य कला सम्बन्धी तालिम ओडा स्तरबाटै दिँदै आएको छ। महिलाले समेत आफै पैसा कमाउँदै आर्थिक रूपमा सशक्त हुनुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले गृहिणी महिलालाई स्वरोजगार बनाउने अभियानलाई तीव्रता दिँदै आएको हो।